हाम्रा पहाडका धेरै प्रतिशतमा भाजपामाथि आस्था भरोसा राख्ने दाजुभाइहरूको सपना पनि पुरा भयो। बङ्गालमा भाजपा आयो, डबल इन्जिन सरकार। सबैलाई बधाई छ। विशेष गरी नोमन राई साथी, भरत छेत्रीज्यू अनि सोनम लामाज्यू, यी तिनै भाजपाका पहाडका प्रार्थीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना अनि बधाई। अब खास कुरा गर्छु। पहाड पुरा खुसी छ तृणमूल सत्ताबाट हटायो भनेर, ठिकै छ। अब भाजपा त अब गोर्खाको हितैषी, गोर्खालाई माया गर्ने पार्टी भन्नुहुन्छ होला, माया गर्नुहुन्छ होला। त्यसकै आधारमा अब म भन्न चाहन्छु, बङ्गालमा भाजपाले सत्ता स्थापित गरेको छ। हामी एक्टिभिस्टहरूको अब कुनै काम छैन, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि नभन्दा हुन्छ, किनभने भाजपा अब गोर्खाल्यान्डको पक्षको पार्टी हो, गोर्खाहरूलाई माया गर्ने पार्टी हो। गोर्खाल्यान्डको पक्ष नभए पनि धेरै ठुलो व्यवस्था दिनेवाला छ, दिन्छ भन्ने आशा गरौँ न, किनभने त्यस्तै दाबी छ नि त, संवैधानिक व्यवस्था दिन्छ अरे नि त। अनि अब हामी एक्टिभिस्टहरूको केही काम छैन, वन्दना राई, वीरेन्द्र रसाइली, विक्रम आदि काम छैन अब, किनभने 5 डेसिमलको अब कुरा हरायो भाजपा आउनु बित्तिकै। बिजनेस अलाइड पोलिसी 2019 को, जस अन्तर्गत चिया बगानको सरप्लस जमिन चाहिँ 30% उद्योगपतिहरूलाई दिने, होइन, त्यो पोलिसी पनि सायद अब भाजपाले रद्द गर्छ होला नि, होइन? अनि चिया बगानमा पनि अब ट्रेड युनियनहरूले कसैले पनि राजनीति नगर्न सक्यो, किनभने भाजपाले अब मिनिमम वेज दिन्छ। अस्ति 800 भनेको त मिस्टेक भएर हो, त्यो गल्तीले भनेको। अब मिनिमम वेज दिनुहुन्छ अब भाजपाले, आशा गरौँ, होइन? आशा गरौँ हामी जस्तो नकचरोहरू उफ्रिँदै सडकमा आउँदै सरकार विरोधी नाराहरू लगाउनु पर्ने, होइन, सरकारको निर्णयहरूलाई चुनौती दिएर अगाडि आउनु पर्ने त्यस्तो अब समय आउँदैन होला, किनभने भाजपाले यति त विश्वास गरिहालेका छौँ हामीले, गरिहाल्यौँ, होइन? चिया बगानकोहरूले अब मिनिमम वेज पाएर परदेशमा भएको, दिल्लीमा भएको परदेशी छोराहरूलाई, छोरीहरूलाई, ज्वाइँ सबैलाई अब आइज कमानमै काम गर्नुपर्छ, अब त रोज राम्रो भयो, 250 त थियो पहिला, मिनिमम वेज लागू भएर हेर्न अब त हाम्रो महिनाको लगभग 15,000 नाघ्छ, 15देखि 20,000 चाहिँ कमान लेबरको मात्रै छ भन्ने खबरहरू सुनाउनु पाउँछौँ होला, होइन? पाउँछौँ अब त, कहाँ होला होइन, पाउँछौँ पक्का। अनि हामी जस्तो चुतुरपुतुर यत्रो यत्रो सानो सानो त्यो पोलिटिकल एक्टिभिटिज गर्ने मान्छेहरूको अब काम छैन दार्जिलिङमा, किनभने भाजपा सत्तामा आएको छ। सबैलाई शुभकामना छ। कमानको मिनिमम वेजदेखिको लिएर, कमानको ल्यान्ड राइट्सदेखिको लिएर, 5 डेसिमलको सङ्कट, 30% जमिनको सङ्कट, यी सबै तमाम सङ्कटहरू अब भाजपाले हरेर लानेछ भन्ने आशा गरेँ मैले चाहिँ है। अनि साथसाथै अब भाजपाले पनि यसै गरेको खण्डमा चाहिँ अब स्थानीय भाजपाको साथीहरूले यो पोलिसीहरूलाई चाहिँ, यो पोलिसीको विरुद्धमा आफ्नो शीर्ष नेताहरूलाई तल बङ्गालमा दिलीप घोषदेखिको लिएर शुभेन्दु अधिकारीदेखिको लिएर जो पनि चिफ मिनिस्टर हुन्छ, होइन, नेसनल पार्टी गर्नुको त्यही त फाइदा हो। लगेर चाहिँ यो नगरिदिनुहोस्, यो चाहिँ हाम्रो निम्ति गलत हो भनेर भन्ने आँट त पुर्याउँछ होला नि त, होइन? अब हाम्रो काम छैन, हामी जस्तोको काम छैन, हुनु पनि हुँदैन, नहोस् है भन्छु म त। हामी पनि आफ्नो व्यापार वाणिज्य गरेर यसो घर व्यवहारमा पनि ध्यान दिनु पाऊँ। अब यो 5 डेसिमलको जहाँसम्म विरोधको कुरा छ, बिजनेस अलाइड पोलिसीको विरोधको कुरा छ, मिनिमम वेजको, अब कमानेहरूले जिताएको हो भाजपालाई त म त विशेष भन्छु। कमानेहरूले अब बोनस पनि पाउँछ होला, होइन, टाइममा 20 प्रतिशतै पाउँछ होला, अब लड्नु पर्दैन होला भन्ने आशा छ। अब लड्नु पर्यो भने म चाहिँ लड्दिनँ, किनभने भाजपाको ट्रेड युनियन छ, भाजपाको साथीहरूको तलब राम्रो छ, होइन, भाजपाको नेताहरूको राम्रो छ, भाजपाको जो जो यो भाजपालाई सघाउने पार्टीहरू छ, हाम्रो गोरा मोमो अध्यक्ष, गोजा मोमो अध्यक्ष, उहाँहरूको अब त राम्रो छ, उहाँहरूले अब 20% त त्यसै मिलाइदिइहाल्छ नि बोनस, होइन? हामी सानो सानो मान्छे किन उफ्रिबस्नु, पुतुर पुतुर गरिबस्नु? आशा छ त्यस्तो हुन्छ होला। हामी उफ्रिनु पर्दैन, म त उफ्रिँदिनँ पनि। अब त म पुरा भर परेँ, किनभने जनताले त यति विश्वास देखाएपछि हामी एक्लै दुक्लै कराएर केही पनि फाइदा छैन। अनि अब अर्को कुरो, ड्राइभर दाजुभाइहरूले, चालक दाजुभाइहरूले पनि धेरै भाजपालाई नै विश्वास गरेको बुझेँ है। अब तपाईँहरूको पनि तल सिलगढीबाट बाहिरको गाडीहरू आएर तपाईँलाई हेप्दैन होला, भाजपा आइदिएको छ। तपाईँहरूलाई कुनै के को त्यो, के अरे, एसओएसको मिटरहरू, एसओएसको त्यो जिपिआरएस होइन, जिपिआरएस भन्छ होइन, त्यो लगाउनु, त्यस्तो खालको तङ गर्दैन होला भाजपाले, होइन? रोड कन्डिसनहरू अब सुध्रिन्छ होला एकाएक। अब धेरै यो 1 साल अथवा 6 महिनाभित्रमा छ्याङ्गै हामीले आँखाले, नाङ्गो आँखाले देख्ने परिवर्तन आउँछ होला।
भाजपाले अब यो हाम्रो शिक्षितहरूमाथि भएको जुन चाहिँ अत्याचार छ, होइन, टेटको यो कुरामाथि, अब फेक टेटको कुरामाथि कारवाही गर्छ होला भन्ने पुरा आशा छ मलाई। फेक टेटको जो जो पनि मास्टर माइन्डहरू छ, उनीहरूलाई अब इडीको छापा लगाएर हुन्छ कि के के लगाएर हुन्छ, यिनीहरूलाई जेल हाल्छ होला, होइन? जेल हाल्नुपर्छ भाजपाले, जिम्मेवारी हो। यो चाना दाल सालको त निक्लिहाल्छ, अब निकालिहाल्छ भाजपाले, इडी पठाउँछ अब सिबिआई। अनि अब 5 तारिक त आज जित्यो भाजपाले, भोलि 5 तारिक त जिटिए पनि चेन्ज हुनेवाला छ। राजु विष्टजीले भन्नुभएको थियो 5 तारिक चाहिँ जिटिए हुँदैन भन्नुभएको थियो। अब त्यो पनि आश गरौँ, 5 तारिक नभए पनि 6 तारिक, 6 तारिक नभए पनि 7 तारिक, 7 तारिक नभए पनि 7 महिना बादमा त हुन्छ होला नि त जिटिए चेन्ज, अर्को व्यवस्था। अनि सबै अब कुराहरू अब राम्रो हुने भयो दार्जिलिङमा। सबै भाजपा प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना छ। म चाहिँ ईश्वरसँग बिन्ती गर्छु, हामी जस्तो बेकारको सैदुवा एक्टिभिस्टहरू अब दार्जिलिङलाई खाँचो पर्दैन होला भन्ने आशा छ, होइन? चाहे त्यो 5 डेसिमलको विरुद्धमा उठ्ने बेला होस्, चाहे बोनसको समयमा होस्, चाहे त्यो कुनै पनि सरकारको गलत नीति, जुन गलत नीति चाहिँ हामीलाई अपक्ष हुन्छ, होइन, त्यसको विरुद्धमा बोल्ने समयमा हामी जस्तो सानो तुच्छ मान्छेहरूको आवाजको खाँचो पर्दैन होला पहाडलाई, किनभने अब भाजपा नेसनल पार्टीलाई तीन तीन सिट जिताएका छौँ हामीले। अब त्यस्तो केही खाँचो पर्दैन, नसुर्ताउनुहोस् भन्न चाहन्छु। आउने दिनहरूमा अब हाम्रो त खासै खाँचै छैन अब भनौँ न, होइन, भाजपाले त जितेको। त्यस कारणले गर्दा सबैलाई शुभकामना छ। अब चाहिँ दार्जिलिङले, पहाडले, पहाडको गोर्खा जातिले आङमा घाम लागेको महसुस गर्ने भयो। सबैलाई शुभकामना छ। अनि अन्तमा यो भिडियोमा यति भन्न चाहन्छु, जनतालाई निजी कोषबाट सहायता गरेर, सहयोग गरेर, जनतासँग मिलेर विकास अथवा विकासको मात्रै नभएर एउटा योगदान भन्ने कुरो के हो, होइन, दान भन्ने कुरो के हो, दाता कसरी भइन्छ भन्ने जुन सन्देश अजय एडवर्ड्सजीले देखाउनु भयो, त्यसको पनि फल उहाँले पाउनुभयो। जति मत पाउनुभयो त्यो त्यसकै फल हो। उहाँलाई पनि बधाई छ, स्वतन्त्र रूपमा आफ्नो खुट्टामा खडा हुनुभयो। तर अब जनताले भाजपालाई चुनेको छ। अब हामी तपाईँहरू जति पनि छौँ पहाडको लागि, गोर्खा जाति यो क्षेत्रको लागि हामी निश्चिन्त बस्नुपर्छ जस्तो लाग्छ, किनभने अब डबल इन्जिन सरकार छ। अब हामी एक्टिभिस्टहरूको खाँचो छैन, खाँचो नपरोस् भन्छु म, बिन्ती गर्छु है। ल, सबै पहाडवासीलाई शुभकामना, बधाई छ डबल इन्जिन सरकारको निम्ति है। धन्यवाद।